आदरणीय दर्शक महानुभाव नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईंहरूमाझ उपस्थित भइसकेका छौँ। समाचार निकै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने हामीसँगै जोड्नुहोला। दर्शकवृन्द, जिल्ला अदालतबाट मुद्दा संशोधनपछि रवि लामिछानेलाई सहज सर्वोच्च अदालतमा विचाराधीन मुद्दामा कसरी होला व्याख्या। बालेन्द्र शाहको अडानपछि रवि लामिछाने सक्रिय, कमजोर महसुस गरिरहेको भारत नेपालमाथि के गर्न सक्छ? सीमा विवाद कूटनीतिक माध्यमबाट समाधान हुन सक्ला? गणतन्त्र दिवसको विशेष समारोहमा प्रधानमन्त्री बोल्न किन चाहेनन्? सम्बोधन गरिदिन राष्ट्रपतिलाई लेखे पत्र। कस्तो आउँदैछ बालेन सरकारको पहिलो बजेट? आजको अपडेटमा के पाक्दैछ नेकपा एमालेमा, के के भए हिजो दिनभरि आजको समाचारमा। सरकारको बचाउमा सभामुखले भने देशमा स्थिरता र सुशासन कायम हुन्छ। प्रधानमन्त्री बालेन शाहले आज 23 युरोपेली मुलुकका राजदूतसँग संयुक्त भेटघाट गर्दै रवि लामिछाने भारत जाने भएपछि सरकारका प्रधानमन्त्री बालेन शाहलाई संशय। भारतले रवि लामिछानेलाई के प्रधानमन्त्री बनाउन चाहेको? भित्रभित्र यस्तो छ, बालेन शाहसँग भारत किन रिसाइरहेको छ? आजको समाचारमा यी यस्तै विभिन्न जानकारी दिनेछौँ। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। रवि लामिछानेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने माथिको सहकारी ठगीसँगै सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण मुद्दा कास्की जिल्ला अदालतबाट संशोधन भयो। मुद्दा संशोधनपछि अन्तत रवि लामिछानेलाई केही सहज भएको छ। सम्पत्ति शुद्धिकरण मुद्दा र सङ्गठित अपराध दुई कोटा कसुरका कारण राजनीतिक रूपमा अप्ठ्यारो परिरहेका रवि लामिछानेको मुद्दा संशोधनका लागि कास्की जिल्ला अदालतले अनुमति दिएको हो। तत्कालीन महाधिवक्ता सविता भण्डारीको 2082 पुस 30 को निर्णय अनुसार जिल्ला सरकारी वकिल कार्यालय कास्कीले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम अभियोग पत्र संशोधनको निवेदन दिएको थियो। मुद्दा संशोधनपछि रवि लामिछानेको कास्की अदालतमा सहकारी ठगी सम्बन्धी मुद्दा मात्र कायम भएको छ। कास्की अदालतबाट लामिछानेसँगै अन्य प्रतिवादी विरुद्धको अभियोग पत्र पनि संशोधन भएको छ। रवि लामिछाने विरुद्ध फौजदारी कसुर अन्तर्गत गम्भीर कसुर मानिने सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा कास्की जिल्ला अदालतमा मात्रै दायर भएको थियो। सङ्गठित अपराधको मुद्दा भने रूपन्देही, पर्सा र काठमाडौँ जिल्ला अदालतमा पनि विचाराधीन अवस्थामा रहेको छ। महाधिवक्ता कार्यालयका एक नायब न्यायाधीश वक्ताका अनुसार लामिछानेको मुद्दा संशोधनसँगै उनले राजनीतिमा अब कुनै बाधा देखिने छैन। जिल्ला अदालतको आदेशसँगै अब सर्वोच्च अदालतमा दायर भएको रिटको औचित्य समाप्त भए पनि सर्वोच्च अदालतले कसरी व्याख्या गर्छ त्यो महत्त्वपूर्ण हुने ती नायब महाधिवक्ताको भनाइ छ। असाधारण क्षेत्र अधिकारका नाममा सर्वोच्चमा त्यसरी रिट जानु ठिक होइन। अर्कोतर्फ जिल्ला अदालतले सुरुमा यो विषय सर्वोच्च अदालतमा विचाराधीन रहेको भनेर रोकिराख्न पनि मिल्ने खालको विषय थिएन। नाम उल्लेख नगर्ने शर्तमा उनले त्रिशुली खबरसँग कुराकानी गर्दै भनेका छन्। नायब महाधिवक्ताले सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको कसुर हटेसँगै अब आरोपित र बचतकर्ताहरूले मिलापत्र गर्न सक्ने बाटो खुलेको बताएका छन्। सांसद विरुद्ध सम्पत्ति शुद्धिकरण मुद्दा दर्ता सांसद पद नै निलम्बन हुन्थ्यो। अब मुद्दाको अवस्था नरहेपछि प्रधानमन्त्री र मन्त्री बन्नका लागि कुनै रोकटोक अब रवि लामिछानेलाई रहने छैन। लामिछाने विरुद्धको मुद्दा फिर्ताको निर्णय विरुद्ध सर्वोच्च अदालतमा विचाराधीन रहेको 3वटा रिट गम्भीर संवैधानिक र कानुनी व्याख्याका लागि भन्दै पूर्ण इजलासमा सुनाइको चरणमा छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय विनोद शर्मा र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासले 2082 चैत्र 15 गते गम्भीर संवैधानिक प्रश्न उठेको भन्दै पूर्ण इजलासमा पठाउने आदेश दिएको थियो। लामिछाने विरुद्धको मुद्दा कास्की जिल्ला अदालतले संशोधन गर्न अनुमति दिएपछि अब मुद्दा कसरी अगाडि बढ्छ भन्ने प्रश्न उठेको छ। रिट निवेदक वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले आफू अर्को पूरक निवेदन दिने तयारीमा रहेको बताएका छन्। सर्वोच्च अदालतमा महाधिवक्ता कार्यालयको निर्णय विरुद्ध 3वटा रिट विचाराधीन रहेको अवस्थामा कास्की जिल्ला अदालतले मुद्दा संशोधनको अनुमति दिएपछि सो उप पूरक निवेदन दिन आइरहेको त्रिपाठीले बताएका छन्। संविधानको धारा 158ले महाधिवक्तालाई मुद्दा चलाउने वा नचलाउने अन्तिम निर्णय गर्ने अधिकार दिएको छ। यसबारे सर्वोच्च अदालतले व्याख्या गर्नुपर्ने भएको छ। मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 36 अनुसार थप प्रमाण फेला परेमा मात्रै अभियोग संशोधन गर्न सकिन्छ। तर यो मुद्दामा लामिछाने आफैले दिएको निवेदन वा कुनै स्वघोषणालाई मात्र थप प्रमाण मान्न मिल्छ कि मिल्दैन भन्ने विषयमा अदालतले व्याख्या गर्नुपर्नेछ। अदालतले अप्रत्यक्ष रूपमा मुद्दा फिर्ता लिन मिल्ने कि नमिल्ने भन्ने बारेमा व्याख्या गर्नुपर्ने देखेपछि पूर्ण इजलासमा पठाएको हो भने अब रवि लामिछानेलाई मन्त्री प्रधानमन्त्री बन्नको लागि रोकटोक नहुने पक्का पक्की भए।
त्यसैगरी आउनुहोस् आजको अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बाली सरकारले आगामी आर्थिक वर्षमा कस्तो खाले बजेट ल्याउँछ भन्ने आम चासोको विषय बढेको छ। आगामी आर्थिक वर्ष 2083-84 को बजेट निर्माणको अन्तिम चरणमा सरकार जुटेको छ। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते ल्याउनुपर्छ बजेट। त्यही अनुरूप अर्थ मन्त्रालयले बजेट लेखकलाई अन्तिम चरणमा पुर्याएको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटका सिद्धान्त तथा प्राथमिकता समेत संसदबाट पारित गरिसकिएको छ। बजेटको सिद्धान्त तथा प्राथमिकतामा सरकारले निजी क्षेत्र मैत्री लगानीको वातावरण निर्माण गर्ने, जग्गा प्राप्ति र करका झन्झट हटाउने तथा एकद्वार सेवा प्रणालीलाई प्रभावकारी बनाउने उल्लेख गरेको छ। सरकारले आगामी बजेटमा औद्योगिक पूर्वाधारमा लगानी वृद्धि गरी लागत कम गर्ने नीति लिने तयारी गरेको छ। निजी क्षेत्रको मनोबल बढाउन सहुलियत लगायत अन्य धेरै नीति सुधारको प्रतिबद्धता सरकारले जनाइसकेको छ। अस्वस्थ प्रतिस्पर्धा, सिन्डिकेट, कार्टेलिङ र एकाधिकारको अन्त्य गर्ने घोषणा समेत गरेको छ। सरकारले अर्थतन्त्रको पुनर्संरचनातर्फ केन्द्रित हुने समेत जनाएको छ। आगामी बजेटलाई नयाँ चरणको आर्थिक सुधारको प्रस्थान बिन्दु र रूपान्तरणकारी हुने उद्घोषक अर्थमन्त्रीले गरेका छन्। सरकारले ल्याएको नीति तथा कार्यक्रममा समावेश विषयले निजी क्षेत्र आगामी बजेटमा आफ्ना माग सम्बोधन हुने र खस्किएको मनोबल उकासिने आशामा बसेका छन्। सरकारले भर्खरै ल्याएको नीति तथा कार्यक्रममा सार्वजनिक पूर्वाधारमा निजी र वैकल्पिक वित्त परिचालन गर्ने नीति लिएको छ। सही प्रयोजनका लागि सरकारले वैकल्पिक विकास वित्त परिचालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संसदबाट पारित समेत गरिसकेको छ। परम्परागत राजस्व र दात्री निकायको सानो सहयोगका भरमा मात्र ठूला पूर्वाधार बनाउन असम्भव नभएको सरकारको निष्कर्ष छ। त्यही अनुरूप सरकारले सीमित सार्वजनिक वित्तको घेराभन्दा बाहिर गएर खर्बौं रुपियाँ निजी क्षेत्रको समेत परिचालन गर्ने लक्ष्य राखेको छ। अर्थमन्त्री राजमणि वाग्लेले विनियोजन विधेयक 2083 को सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्दै उच्च फराकिलो र तीव्र आर्थिक वृद्धि हासिल गर्दै रोजगारी सिर्जनामा केन्द्रित हुने बताएका छन्। तर सरकारले जतिसुकै रूपान्तरणकारी बजेटको परिकल्पना गरे पनि निजी क्षेत्रको साथ बिना त्यो सम्भव छैन। निजी क्षेत्रले आफ्ना छाता संगठनहरूले अर्थमन्त्रीलाई आगामी आर्थिक वर्षको बजेट कार्य कर्मकाण्ड मात्र नभई व्यवहारिक र परिणाममुखी ल्याउन सुझावहरू दिएका छन् र त्यसै अनुसार सरकारले काम गर्न थालेको आकलन भइराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत भ्रमणमा जाने भएपछि विभिन्न कोणबाट विश्लेषण भइराखेका छन्। प्राप्त समाचार अनुसार फागुन 21 को निर्वाचन मार्फत रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा शक्तिशाली राजनीतिक रूपमा उदाएको छ। चुनाव मार्फत प्राप्त जनादेशपछि अब रासोपाको राजनीति केवल वैकल्पिक शक्तिको सीमामा सीमित छैन, राज्य सञ्चालन र विदेश नीति निर्माणको केन्द्रमा पुगेको छ। उसँग नेपालको कूटनीतिमा परिवर्तन ल्याउन सक्ने म्यान्डेट छ। यही परिवेशमा लामिछानेको भारत भ्रमणको तयारीलाई सामान्य राजनीतिक शिष्टाचारको भ्रमणका रूपमा मात्र हेर्न मिल्दैन। यो भ्रमणले नेपाल भारत सम्बन्ध, वर्तमान सत्ता समीकरण र रासोपाको भविष्यको कूटनीतिक दिशा नै तिनै क्षेत्रमा प्रभाव पार्न सक्ने सम्भावना बोकेको छ। दिल्लीले यस भ्रमणलाई महत्त्व दिनु स्वाभाविक हो। नेपालमा स्थिर सरकार बनेपछि भारतको पहिलो चासो प्राय सत्ता नेतृत्वसँग प्रत्यक्ष सम्भव बनाउने रहँदै आएको छ। तर यसपटक परिस्थिति भने फरक देखियो। प्रधानमन्त्री बालेन शाहले आफ्नो नयाँ दिल्लीसँग दूरी कायम गरिराखेका छन्। सरकार निर्माण भएको 2 महिना बितिसकेको छ, तर निर्वाचनपछि भएका टेलिफोन वार्ता बाहेक अन्य प्रत्यक्ष कुराकानी भएका छैनन्। प्रधानमन्त्री बालेन शाहले भारतीय पक्षसँग प्रत्यक्ष इङ्गेजमेन्टमा खासै रुचि नदिएको सन्देश विभिन्न कूटनीतिक वृत्तमा गएको छ। भारतीय राजदूतसँग भेट गर्न अस्वीकार गरेको घटनाले पनि दिल्लीमा असहजता बढाएको छ। त्यही कारणले हुनुपर्छ भारतले रवि लामिछानेलाई औपचारिक भ्रमणमा बोलाउँदैछ। भारतको उच्च राजनीतिक नेतृत्वले अब रासोपा अध्यक्ष रवि लामिछाने मार्फत नेपाल सरकार र सत्तारूढ दलको भारत क्षेत्रीय वातावरण र चीनप्रतिको दृष्टिकोण बुझ्न खोजिरहेको देखिन्छ। यति मात्रै होइन, उनी संसदमा झन्डै 2/3 समर्थन भएको पार्टीका अध्यक्ष हुन्। तत्काल नभए पनि रासोपाबाट जुनसुकै बेला प्रधानमन्त्रीका उम्मेद्वार हुन्। नेपाल भारत सम्बन्ध ऐतिहासिक रूपमा अत्यन्त संवेदनशील विषय रहँदै आएको छ। कुनै पनि नेपाली नेता भारत भ्रमणमा जाँदा त्यसलाई केवल द्विपक्षीय सम्बन्धको रूपमा मात्र होइन, आन्तरिक शक्ति सङ्घर्षको कोणबाट समेत हेरिन्छ। सन् 2019मा तत्कालीन नेकपा सरकारका बेला पुष्पकमल दाहाल प्रचण्डलाई भारतले भ्रमणमा बोलाउँदा प्रधानमन्त्री केपी शर्मा ओली असन्तुष्ट भएका थिए। विशेष गरी दिल्लीमा प्रचण्डले दुई नेता बीचको सहमतिको सार्वजनिक व्याख्या गरेपछि नेकपाभित्र अविश्वास बढेको।
थियो। नेकपा विभाजनका धेरै कारणहरूमध्ये एउटा यो कारण पनि मानिएको थियो। नेपालको राजनीतिक इतिहासमा भारत भ्रमणले पार्टीभित्र शक्ति सन्तुलन बिगारेका धेरै उदाहरण छन्। अर्को उदाहरण शान्ति प्रक्रियामा आइसकेपछि माओवादीभित्र पनि देखिएको थियो। पहिलो संविधान सभाको निर्वाचनपछि प्रचण्ड प्रधानमन्त्री बने, तर प्रधान सेनापति काण्डका कारण उनले राजीनामा दिए। त्यसपछि माधव कुमार नेपाल र झलनाथ खनाल प्रधानमन्त्री बने। त्यसपछि माओवादी नेतृत्वमा सरकार बन्ने भए पनि नयाँ दिल्लीले प्रचण्ड होइन, बाबुराम भट्टराईलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सार्न सुझाव दियो। यसपटक पनि प्रश्न त्यही हो, प्रधानमन्त्री शाह र रवि लामिछाने बीचको सम्बन्धमा यो भ्रमणले कस्तो प्रभाव पार्छ? अहिलेसम्म प्रधानमन्त्रीले लामिछानेलाई राजनीतिक स्पेस दिएको देखिन्छ। विदेशी पाहुनासँग भेटघाटमा समेत लामिछानेलाई अगाडि सारिएको सङ्केत देखिएको छ। केही समय अगाडि नेपाल आएका अमेरिकी उच्च अधिकारीहरूले पनि लामिछानेसँग छुट्टै संवाद गरेका थिए, तर ती संवाद।